Hello hello hello, welcome back to my new vlog. साथीहरू स्वागत छ तपाईँ मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू मेरो खोपाको मौरी चाहिँ सक्सेस भएको जस्तो छ। यहाँबाट उडिरहेको साथीहरू, यहाँबाट हेर्नु साथीहरू। यी पहिलाको मौरी पनि यहीँबाट भागेको रहेछ कि। कोही यहाँबाट छिर्छ साथीहरू, भर्खरबाट छिर्यो यहाँबाट, कोही त्यहाँबाट छिर्छ कि। यो साह्रै मिस्टेक भएछ। यी साथीहरू यहाँबाट छिरिरहेको छ कि, यहाँबाट छिरिरहेको छ मौरीहरू यसरी। त्यो पहिला दुई घार जुन मेरो भएको नि साथीहरू, मैले यहाँ पहिलो घार यहाँ हालेँ, त्यो पनि गयो, लास्ट घार हालेँ त्यो पनि गयो। तेस्रो घार धन्न चाहिँ गएन साथीहरू, यो गएन। तर यसले बाटो यहाँबाट बनाएछ। मैले यहाँबाट यसको यो गेट बनाइदिएको थिएँ साथीहरू। 25% मौरी यहाँबाट छिर्छ, 75% मौरी यहाँबाट छिर्ने भएछ कि। अब के गर्ने होला, उनीहरू बडा कष्टसँग जाने गरेको छ, यहाँबाट बडा कष्टसँग गइरहेको छ। कस्तो छ बाटो मलाई थाहा भएन साथीहरू। त्यो फटाफट चाहिँ यति डिस्टेन्समा यो मौरीले चाहिँ बाटो गऱ्यो कि, र पुरै यहीँबाट गइरहेको हुन्छ साथीहरू, पुरै यहीँबाट गइरहेको छ कि। यस्तो मिस्टेक भयो। पहिला दुई घर यहाँबाट भागेको रहेछ, त्यो चाहिँ दुलो रहेछ। मैले भित्र पुरा लिपेको, तर माथिबाट चाहिँ त्यस्तो खालको समस्या। अब यो भाग्ने चाहिँ हो, तर कारण किन भागेन थाहा भएन। तर यसले चाहिँ मलाई बताइदियो कि यहाँनिरबाट गेट रहेछ भनेर। यसको भित्रको अवस्थाबारे तपाईँलाई थाहा छ, सबै कुरो मैले क्लियर पारिसकेको छु। यहाँबाट यिनीहरू ढाकेछन्, यतापट्टि गेट छ साथीहरू। त्यो साथीहरू अब खोपाको मौरी चाहिँ एकदम मेरो फिक्स भएर गयो। म एकदम खुसी छु, किनभने मौरीलाई यहाँबाट जाने बाटो थाहा हुँदा हुँदै पनि गएन यसफेर है। दुई घार मौरी यहाँबाट मैले घाटा परेँ मलाई। यहाँबाट मौरी गइरहेको छ नि। अब यो यहाँबाट चाहिँ जान छोडेको छ। यो एउटा मौरी त्यहाँबाट गयो साथीहरू है, कोही कोहीमा त्यहाँबाट जान्छ नि त, पुरै यहीँबाट गइरहेको छ कि। त्यो यो मौरी साथीहरूले खोपाको मौरी के कस्तो भयो भन्ने जानकारी माग्नु भएको थियो। तर अहिलेसम्म जति पनि मौरी उडेर आए सबै रित्तो छ है, कुट बोकेको छैन, कुट बोकेको छैन साथीहरू है। बिहान पनि मैले हेर्दै थिएँ, कुट बोकेर आएको थिएन। अब मौरी जनसङ्ख्या पनि राम्रै रहेछ, उडिरहेको छ एकदमै। साथीहरू एउटा मौरी मेरो बितपाते भएर गयो। यो मैले मिस्टेक गरेँ। यो मौरी साथीहरू मेरो बितपाते भएर गयो। म अलिकन यिनको हेरचाह गर्न पाइनँ, मैले हेरचाह गर्न पाउँदा यो चाहिँ बितपाते भएर गयो साथीहरू। यो यति मौरी तिन फेरेम, लगभग दुई फेरेम मौरी मेरो बिग्रेर गयो। यसलाई यो टोकेर यो भन्किरहेको छ। यो एकदम दुःखको कुरा मेरो लागि साथीहरू है। यसमा अन्डा, त्यो अन्डा पुरा अन्डा पारिरहेको छ बितपातेले। यसमा चाहिँ रानी चाहिँ छैन। रानी यसको मैले खोज्ने प्रयास गरेँ तर रानी यसमा छैन। अरू मौरीहरू के कस्तो भयो भने मैले हेर्न पाएको छैन। हुनसक्छ अरू पनि कतै बितपाते भएर गएको छ कि। मैले यसो आज दुईवटा घार यसलाई हेर्ने मौका पाउँदाखेरि यो चाहिँ यसमा मैले रानी भेटाइनँ। यो रानीको पनि निकालेर भागिसकेको रहेछ, फिर्ता आएको रहेनछ यो। यो चाहिँ बितपाते भएर गएछ साथीहरू है। यसको रानी मैले धेरै खोजेँ, रानी चाहिँ छैन यसमा। अनि थुप्रै कोषहरू हालिरहेको रहेछ यसले, अनि त्यो कोषहरूबाट यो चाहिँ भागेर गएछ। गएर रिटर्न आउन सकिन्छ कि यो यस्तो हुन्छ साथीहरू है। अब यो चाहिँ बितपाते भएर गयो। यसले भालेले टनक्कै फुल के अरे बितपाते मौरी टनक्कै फुल पारिरहेको छ। मह पनि केही पनि छैन। अब यसलाई म स्याहार गर्नेवाला पनि छैन, किनभने यसलाई जति रानी दिए पनि, रानी जति कोष दिए पनि यो चाहिँ भाग्छ। जति कोष दिए पनि यो चाहिँ यसले काम गर्दैन साथीहरू। त्यही भएर ढाई फेरे मौरी, बल्ल दुई फेरे मौरी मेरो चाहिँ अब यो नाश भएर गयो। त्यो जिन्दगीमा कहिले कहिले चाहिँ कोही चाहिँ थारी बस्ने, कोही चाहिँ साथीहरू कसैले काम गर्ने कसैले नगर्ने त्यस्तै भयो साथीहरू है। मान्छेले अब 60-70 हजारको भैँसी थारे बसेर त माया मार्छ भने है, म पनि एउटा मौरी हो, केही भएन जब भन्ने कुरा भयो साथीहरू है। त्यो यो मेरो मौरी टनाटन छ। त्यो माथिको मौरीहरू पनि एकदमै मन भने जस्तो काम गरिरहेको छ। यो खोपाको मौरी मेरो एकदम परिपक्व भयो। यो दुइटा मौरीले काम गरिरहेको छ। उता अगाडिपट्टि काम गरिरहेको छ, ऊ त्यसले पनि काम गरिरहेको छ। खोपाको पनि सक्सेस भयो साथीहरू है। तपाईँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि खोपाको मौरी मेरो सक्सेस भयो।